सम्पूर्णमा हार्दिक नमस्कार। हामीले यो यसो हेर्दाखेरि अन्तर्क्रिया कार्यक्रममा धेरै भइरहेको पनि हुन्छ होइन, तर त्यसमा पनि यो प्रजनन स्वास्थ्य सम्बन्धीको अन्तर्क्रिया चाहिँ अलिकति आवश्यकै छ भन्ने कुरा भएको छ। हामी सबै स्वास्थ्यकर्मी यो विषयवस्तुमा थाहा पाइरहेको अवस्था छ, तथापि हाम्रो भक्तपुर जिल्लामा पनि अवस्था के छ भन्ने कुराको ओभरअल जिल्लाको सिनारियो पनि थाहा होस्। त्यस्तै गरेर जनप्रतिनिधिज्यूहरूसँग, मिडियाकर्मी साथीहरूसँग बसेर छलफल गर्दा समुदायसम्म म्यासेज जाओस् भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको र यो कार्यक्रम सँगसँगै हामीले यही आर्थिक वर्षमा 82-83मा किशोर किशोरी मैत्री स्वास्थ्य संस्था भनेर परिवार कल्याण महाशाखाको एउटा केही कार्यक्रम थियो प्रजनन स्वास्थ्य सम्बन्धी काम गर्न मिल्ने। त्यसमा किशोर किशोरीको लागि भनेर चाहिँ एउटा अस्पताललाई त्यहाँ निर्देशिकामा लेख्दाखेरि अस्पताल खास स्वास्थ्य संस्था अस्पताल जे भए पनि हुने थियो, तर निर्देशिकामा अस्पताल तोकिएको भएपछि हामी निर्देशिका बेसमै बसेर गरौँ भनेर नगर अस्पताललाई एउटा नगर अस्पताललाई प्रमाणीकरण गर्न सकिने, त्यसमा कहाँ गर्ने त भन्दाखेरि हामीले चार नगरपालिकामा चाँगुनारायणबाट कुरा गर्नु त म्याम भनेर रिमा म्यामलाई भने चाँगुनारायण नगरपालिकामा कुरा गर्दाखेरि यो कुरालाई चाहिँ एकदम सहजै यहाँले स्वीकार गर्नुभयो। नगरपालिका स्तरीय समन्वय बैठक बस्नको लागि पनि हामीलाई मेयर साहबको प्रमुख प्रशासक अधिकृतज्यूको प्रत्यक्ष संलग्नतामा सहभागितामा चाहिँ हामीले समन्वय बैठक बस्यौँ। त्यसपछि अब हामी अस्पताललाई प्रमाणीकरण गर्नको लागि निर्देशिका बमोजिमको अनुसूचीले भनेअनुसार के छ त अवस्था भनेर हामीले त्यो क्राइटेरियामा बसेर चाहिँ छलफल गर्दा कतिपय कुराहरूमा चाहिँ उहाँले गरिरहनु भएको, कतिपय कुराहरू चाहिँ पुरा गर्न सकिने, कतिपय कुराहरू गरिरहनु भएको तर डकुमेन्टेसनको आधारमा कमी अथवा प्रोसेसमा नगएको भन्ने कुरा भइसकेपछि उहाँहरूले सबै कुरालाई मापदण्ड बमोजिम पुरा गरिसकेपछि हामीले धेरै कुरा त भइरहेकै थियो, त्यसमा चाहिँ मापदण्डले मागे अनुसारको कुरा पुरा गरेपछि हामीले अस्ति असारको 19 गते चाहिँ नगर अस्पतालमै गएर हाम्रो मेडिकल सुपरिन्टेन्डेन्टज्यू, त्यस्तै गरी अस्पतालको सम्पूर्ण टिम बसेर चाहिँ यो प्रमाणीकरण प्रक्रियालाई चाहिँ त्यहाँ हामीले सफल गऱ्यौँ। अब प्रमाणपत्र हस्तान्तरण गर्ने कुरा चाहिँ हाम्रो मेयर साहबसँगै बसेर नगरपालिकामै गरौँ, आज कार्यक्रम छ भन्ने उद्देश्यले आज गरेका छौँ। सर्वप्रथम म यहाँ चाँगुनारायण नगरपालिका मेयर साहब लगायत उहाँको टिम, नगर अस्पताल, हाम्रो सम्पूर्ण स्वास्थ्यकर्मी सर म्याडमहरूलाई, चाँगुनारायण नगरपालिका सिङ्गो परिवारलाई चाहिँ हार्दिक बधाई भन्न चाहन्छु। किनभने भक्तपुर जिल्लामा हामीले पहिलोपल्ट स्वास्थ्य संस्थालाई किशोर किशोरी मैत्री स्वास्थ्य संस्था भनेर घोषणा गर्दा पनि तातली स्वास्थ्य चौकी नै सुरुवात गर्न सकिएको थियो भने आज आएर नगर अस्पताल पनि घोषणा गर्दा भक्तपुर चाँगुनारायणकै नगर अस्पताललाई घोषणा गर्न सकियो र बिस्तारै मेयर साहब हाम्रो प्रमुख प्रशासक अधिकृतज्यूहरूसँग समन्वय बैठक हुँदाखेरि यसको लागि धेरै ठुलो कुरा होइन रहेछ, यसलाई थोरै मात्र हामीले केही इफोर्ट लगायौँ भने चाहिँ सबै स्वास्थ्य संस्थालाई किशोर किशोरी मैत्री बनाउन सकिने रहेछ, विद्यालयहरूमा किशोर किशोरी मैत्री सूचना केन्द्र स्थापना गर्न सकिन्छ भन्ने कुराको बारेमा अझ छलफल भइसकेपछि यसले अझ यो आर्थिक वर्षमा, आउँदो आर्थिक वर्षमा केही थप इनपुट दिनेछ, धेरै स्वास्थ्य संस्थाहरू चाहिँ किशोर किशोरी मैत्री बनाउन सकिनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यो अपेक्षा पक्कै पनि बिस्तारै पुरा हुनेछ भन्ने कुरा छ। र अहिले स्वास्थ्यमा चाहिँ यसरी विभिन्न किसिमका सेवाहरू चाहिँ फ्रेन्डली हुनुपर्छ भनेर, हुन चाहिँ सबै स्वास्थ्य सेवा गुणस्तरीय हुनुपर्छ, नागरिक मैत्री हुनुपर्छ होइन, पब्लिक फोकस, पब्लिकलाई नागरिक सिटिजनलाई सेन्टरमा राखेर सर्भिस दिनुपर्छ भन्दै गर्दा त्यसमध्येमा पनि कुनै कुनै सेवा चाहिँ यस्तो छ कि जुन चाहिँ अलिक बढी संवेदनशील, जस्तो पोषणको कुरा गर्नु पर्दाखेरि पोषणको अवस्था अलिक नाजुक भएको कारणले त्यसमा बढी फोकस हुनुपर्छ। किशोर किशोरीहरू यस्तो ट्रान्जिसन फेज हो, बच्चाबाट एडल्ट जान नसकेको, एडल्ट पनि एक्सेप्ट गर्न नसकेको बिचको ट्रान्जिसन फेजमा चाहिँ धेरै कुरा हेल्थ हिसाबले, साइकोलोजिकल विभिन्न कुराले गर्दा चाहिँ बढी फोकस हुनुपर्छ भनेर त्यस्ता त्यस्ता कुराहरूलाई फोकस गरेर चाहिँ किशोर किशोरी मैत्री, पोषण मैत्री होइन, त्यस्ता खालका स्वास्थ्य सेवा, त्यस्ता खालको स्वास्थ्य संस्था चाहिँ हुनुपर्छ भन्ने कन्सेप्ट आइराख्दाखेरि अब हामी एडोलेसेन्स फ्रेन्डलीमा त गत वर्षदेखि नै सुरु गरेको, यो वर्ष अर्को एउटा थपिँदै गयो, अर्को वर्ष थपिँदै जान्छौँ। त्यसै गरी पोषण मैत्री स्वास्थ्य संस्था हुनुपर्छ भनेर चाहिँ स्वास्थ्य सेवा विभागले एउटा सर्टेन क्राइटेरिया तोकिदिएको छ। त्यो क्राइटेरिया बसेर चाहिँ हामीले स्वास्थ्य संस्थालाई तयारी गऱ्यौँ भने बल्ल पोषण मैत्री स्वास्थ्य संस्था हुनेछ भन्ने कन्सेप्टलाई पनि आधार मानेर जनस्वास्थ्य कार्यालयको आयोजनामा चाहिँ हिजो र आज अहिले 11 बजेदेखि 4 दोस्रो दिनको पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्नको लागि, बनाउनको लागि के के क्राइटेरिया पुरा गर्नुपर्छ, के के कामहरू गर्नुपर्छ भन्ने कुराको लागि पनि हामीले राष्ट्रिय योजना आयोगमै पोषण शाखासँग सम्बन्ध रहेर काम गर्नुहुने विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरूसँग प्रत्यक्ष समन्वय गरेर चाहिँ यो कार्यक्रमको आयोजना गरिरहेको छ। त्यसले गर्दा पनि हाम्रो पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्न सहज हुन्छ भन्ने मैले जोड्न चाहेँ। यो चाहिँ सन्दर्भभन्दा थोरै पर भए पनि यो मैत्रीको कुरा गर्दाखेरि त्यसो भन्दै यो आजको यो अन्तर्क्रिया, प्रजनन स्वास्थ्य अन्तर्क्रियाले पनि केही न केही हामीलाई समुदायमा थप म्यासेज पुगोस् र नगरपालिकाबाट हामीले आफ्नो कार्यक्रममा पनि यस्ता कुराहरूलाई समावेश गर्नको लागि थप मद्दत पुग्नेछ भन्ने अपेक्षासहित राखिएको कार्यक्रममा नगरपालिकाबाट सबै कुरा व्यवस्थापन गर्न समन्वय गरिदिनु भएकोमा नगर प्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, हाम्रो नगरपालिकाको वडाध्यक्षज्यूहरू सहितका उपस्थित सम्पूर्ण सर म्याडमहरूमा हार्दिक धन्यवाद भन्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।